मिडिया चाहिँ यस्तो पनि होइन कि होइन मैले भिडियो बनाउँदै थिएँ अनि म भाइरल गएँ अनि त्यसपछि त्यहाँदेखि लाइक आउनु लाग्यो, त्यस्तो कुरा होइन। नेक्स्ट भिडियो आज योपालि त म एकदम ड्याङ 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 भिडियो हालिरहेको छु होइन, कन्सिस्टेन्ट। 2 दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ अनि आज मैले बर्थडे भ्लग हालेँ अनि अहिले मैले फेरि नयाँ भिडियो सुट गरिरहेको छु। So yeah, I'm getting on track. टिकटकमा पनि म आउँछु, फर्किँदैछु म। तर आज यो भिडियोमा चाहिँ म यदि तिमीहरू टिकटकदेखि आएको हो भने मेरो टिकटक ग्रोथ देखेछौ भनेपछि I mean downfall पनि छ, but there was a growth. जब म 12मा पढ्थेँ तब मेरो भिडियो भाइरल गएको थियो अनि त्यसपछि चाहिँ मैले कन्सिस्टेन्टली हाल्न लागेर अनि म काइन्ड अफ भाइरलै भएको थिएँ फर सम टाइम। तर त्यो मोमेन्टमा पनि मैले केही सिकेँ, एक्सपिरियन्स गरेँ। सो त्यो एक्सपिरियन्स चाहिँ यदि कोही त्यो टाइपको भिडियो हो, so if you are interested let's get into this video. Plus यो भिडियो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टमा हुन्छ, त्यो सेगमेन्ट चाहिँ तलतिर मैले टाइम स्ट्याम्पको हिसाबमा राखिदिन्छु। सो यदि तिमीहरूलाई कुनै स्पेसिफिक सेगमेन्ट हेर्न छ भनेपछि चाहिँ त्योबाट स्किप गरेर पनि हेर्न सक्छौ। ओके, सोसियल मिडिया चाहिँ यस्तो पनि होइन कि होइन मैले भिडियो बनाउँदै थिएँ अनि म भाइरल गएँ अनि त्यसपछि त्यहाँदेखि लाइक आउनु लाग्यो, त्यस्तो कुरा होइन। मैले चाहिँ पहिलेदेखि सोचिसकेको थिएँ कि म सोसियल मिडियामा केही गर्न चाहन्छु, होइन, स्पेसली युट्युबमा होइन, करियर नै बनाउन चाहन्छु भन्ने मैले सोचिसकेको थिएँ। अब लकडाउनको बेला जब लकडाउन भयो त्यति बेला चाहिँ मैले सिरियसली युट्युब गर्छु भनेर मैले लागेँ होइन। अब त्यही त हो होइन, हामीलाई त्यस्तो स्ट्राटेजी थाहा हुँदैन नि त होइन, कसरी गर्ने, एक्सपेक्टेसन कति राख्ने, कतिको भिडियो कन्सिस्टेन्टली हाल्ने, त्यो कुरा थाहा हुँदैन नि त। त्यही भएर चाहिँ मैले गोल सेटअप गरेको थिएँ, 3 डेजमा एउटा भिडियो हाल्छु भनेर गोल सेटअप गरेको थिएँ। अनि त्यति बेला म ब्याङ्गर कन्टेन्ट बनाउँथेँ, ओके, लाइक हिमालयन रोडिजको बनाएको थिएँ मैले, सबै भिडियो मैले उडाइदिइसकेपछि क्रिन्जी लागेर आएन क्या। अनि त्यस्तो टाइपको कन्टेन्ट हाल्छु भनेर मैले चाहिँ हालेको थिएँ लकडाउनको बेला। But I got reality check within a week होइन। लाइक सिरियसली भनिरहेको छु होइन, म सोसियल मिडिया गर्न लाइक लास्टै चाहन्थेँ कि, अनि त्यो भएन। त्यसपछि लकडाउन पछि होइन, लकडाउनको I think म लकडाउनको बेला 10 क्लासमा थिएँ अनि 11 क्लासमा मैले लाइक नयाँ मोबाइल किनेँ। नयाँ मोबाइल के स्यामसङको, आइरन कति पुरानो, सेकेन्ड ह्यान्डमा किनेको थिएँ 8000को। 8000को मोबाइल अब कस्तो हुन्छ तिमीहरू आफै सोच, टच स्क्रिनवाला, एकदम नराम्रो क्वालिटी। त्यसबाट भिडियो बनाउँथेँ, त्यसबाट के लागि आउनु होइन, कन्टेन्ट पनि राम्रो बनाउँथेन। मैले 12को एन्डतिर I still remember मैले चाहिँ स्यामसङ यो मैले स्टिल त्यही युज गरिरहेको छु, स्यामसङ ग्यालेक्सी S21 ultra लिएको। अनि यो पनि सेकेन्ड ह्यान्डै हो हुन त, तर दामी छ quality as you can see. त्यही पनि त्यो स्ट्राटेजी टाइपको ओके यो भिडियो बनाउँछु यो भिडियो बनाउँछु भन्ने थिएन। स्पिट्सभिला एकदमै पपुलर थियो त्यति बेला, म तिमीलाई भिडियो पनि देखाउँछु स्पिट्स।
No, you are lying. Room number 12, there's a horny bitch.
हामी त्योभन्दा अगाडि पनि मेरो भिडियो भाइरल गएको थियो, तर त्यस्तो भाइरल लाइक लाइकको अनुसारमा मात्र भाइरल, त्यस्तो लाइक रिकग्नाइजेसनको हिसाबमा भाइरल भएको चाहिँ त्यही स्पिट्सभिलाको वाला भिडियो हो, जहाँ चाहिँ मैले कन्टेस्टेन्टको क्यारिकेचर गराएको थिएँ कि, अनि त्यो चाहिँ एकदमै भाइरल गयो अनि धेरै लाइक आएको थियो होइन। त्यसपछि मान्छेहरूले पनि बोलिरहेको थियो, ओहो त्यो कन्टेस्टेन्टले त तिम्रो भिडियो स्टोरीमा हाल्यो भनिरहेको थियो। अनि त्यसपछि मैले इन्स्टामा गएर स्टोरी हेरेँ होइन, अनि they had posted the video. अनि तर त्यतिमा मात्रै सीमित भयो भए त त्यो एकचोटि भाइरल थियो भन्ने हुन्थ्यो होला। तर मैले त्यसपछि अरू ट्यालेन्टहरू पनि देखाएँ अनि yeah people use to praise me. कि यदि कोही नयाँ आउन चाहन्छन् भनेपछि होइन सोसियल मिडियामा what can they expect and what they need to do and what they don't need to do. So I think the main thing that worked for me was trendy topics होइन। त्यति बेला चाहिँ I still remember 12 पछि मैले एकदमै अब लाइक 12को बोर्ड इक्जाम थियो यार, म दिनमा तिनवटा भिडियो हाल्थेँ कि 12को इक्जाम दिँदाखेरि पनि म 12को इक्जाम दिन जान्थेँ, त्यसपछि आएर एउटा भिडियो पोस्ट गर्थेँ, अर्को भिडियो पोस्ट गर्थेँ अनि अर्को भिडियो पोस्ट गर्थेँ। पहिले स्टकमा राख्थेँ मैले भिडियो एन्ड then post गर्थेँ कि म एडिट गरेर। बोर्ड्सको बेला त्यही पनि राम्रै मार्क्स आयो, 3.14 GPA आयो। बट स्टिल मैले यो लाइक क्लाउड पाउनको लागि होइन, या चाहिँ मान्छेले लाइक पाउलान्, मान्छेले मेरो बारेमा कुरा गर्लान् भनेर चाहिँ मैले कहिले पनि त्यस्तो सोचेर गरेको थिएन। मैले चाहिँ जेनरली लाइक राम्रो लागेर होइन, मलाई भिडियो बनायो भने त्यो मेहनत होइन, भिडियो बनाउन कति टाइम लाग्छ। टिकटक भिडियो बनाउनु पनि अब लिपसिङ मात्रै गरिरहेको छ भने त त्यति टाइम लाग्दैन, तर एक्चुअल लाइक कन्टेन्ट होइन सोचेर स्क्रिप्ट लेखेर बनाएर एडिट गरेर त्यो फनी टाइपको त्यो साउन्ड इफेक्ट्सहरू हालेर it's a lot of work. तर त्यो वर्क जस्तो लाग्थेन कि, किनभने मलाई साँच्चीमा लाइक मन पर्थ्यो, मनपर्छ अहिले पनि।
Okay, it's just that अहिले लाइक लाइफ हल्का कम्प्लिकेटेड भएर चाहिँ टाइम नमिलेको मात्र हो, but I still love it. Most important thing, take trendy topics होइन। यदि तिमीहरू चाहिँ यस्तो हो कि the difference between an ordinary person trying to grow अनि celebrity trying to post is very different के होइन। किनभने सेलिब्रेटीहरूलाई एक दुई महिनासम्म पोस्ट नगरेर पोस्ट गरे पनि लाइक आउँछ, किन? किनभने मान्छेहरूले चिनिसकेका हुन्छन्, तिनीहरूले आफ्नो प्लेस बनाइसके। Not only film stars तर इन्फ्लुएन्सर्सहरू पनि, जस्तै इभा गिरी या हाम्रो कुल बोय, यिनीहरूले चाहिँ एक दुई महिना पोस्ट नगरेर पोस्ट गऱ्यो भने तिनीहरूको लाइक आउँछ। किन? किनभने तिनीहरूले अडियन्स बिल्ड गरिसकेका छन्। मेन थिङ चाहिँ कन्टेन्टै हो, बट स्टिल लाइक अरू फ्याक्टर्सहरूले पनि म्याटर गर्छ। तिमी चाहिँ भर्खरै लाइक जिरोदेखि स्टार्ट गर्दैछौ भनेपछि try to pick trendy topics होइन। के छ controversy, speak on controversy, controversy के के भइरहेछ त्यो बारेमा स्पिक गर, किन मान्छेहरूले तिमीलाई त्यसरी हेर्छन् कि। जब तिमीले एउटा अडियन्स बिल्ड गर्छौ नि, then you start portraying other things के होइन। लाइक ओके म यो पनि गर्न सक्छु, म डान्स पनि गर्न सक्छु, म एक्टिङ पनि गर्न सक्छु भनेर चाहिँ त्यो भिडियोजहरू चाहिँ हाल, जेनरल लाइफको हाल, डेली भ्लग्स हाल, तब मान्छेहरूले हेर्छन् कि। एउटा नचिनेको मान्छे तिमीले कसै कोही मान्छेलाई चिनेकै छैनौ, त्यसको नाम पनि सुनेको छैनौ, त्यसको भ्लग तिमीले किन हेर्छौ? हेर्दैनौ नि त। सुरुमा त उसले अडियन्स बिल्ड गर्नु पऱ्यो नि त। ट्रेन्डी टपिक्समा चाहिँ मैले पम्फा देवीको भिडियो, पम्फा देवी त्यो अन्टीको मिम थाहा पनि होला,
दिनुपर्ने यसरी टुप्पी सुप्पी रिङाएर सात फन्को घुमाएर चड्काउनुपर्छ गालामा। राम्रोसित अन्टी भन्ने हो, आमा भन्ने हो, सुड्डी भनेको छ। गाला साला चड्काउनु र अनि तेरा पोइ खोइ बनाछ। ल मेरा पोइ त गयो, ल कहाँ गयो गयो, ल तेरा पोइ खै कहाँ छन् तेरा पोइ? बढी बढी बोल्दाखेरि त के गरेको छु मैले? हँ, मान्छेले म के के देखाएर लाइभ बसेका हुन्छन्, मैले के गरेको छु? थिसी।
पम्फा देवीको चाहिँ मैले चम्फा देवी बनाएर गराएको थिएँ, अनि पम्फा देवीले चाहिँ कमेन्ट पनि गर्नुहुन्थ्यो। That was such a good time. अनि त्यो भिडियो, स्प्लिट्सभिलाको भिडियो, बिग बसको भिडियो, ट्रेन्डी टपिक, स्प्लिट्सभिला यति टकेबल थियो टपिक, मान्छेहरूले त मलाई चम्फा देवीको छोरा भन्थे होइन, लाइक फेस म्याच भयो भनेर। तर मैले स्प्लिट्सभिलादेखि या पम्फा देवीको कन्टेन्टदेखि मैले त्यो ट्रेन्डी टपिक हो नि त, कन्ट्रोभर्सी टपिक हो, त्यसले मलाई मेरो ट्यालेन्ट खासै नदेखाउला, क्लाउड पाउनको लागि, अटेन्सन पाउनको लागि बनाएको भिडियो हो नि त। त्यो अटेन्सन पाइसकेपछि मैले एक्टिङ भिडियोज हालेँ, आफ्नो डान्सिङ भिडियोज हालेँ होइन, कहिलेकाहीँ मेरो भ्लग पनि हाल्थेँ। सो लाइक आज म यहाँ गएँ, त्यहाँ गएँ, यस्तो भयो मेरो दिन, अनि यसरी बित्यो भनेर भन्थेँ। अनि मान्छेले हेर्थे, किन? किनभने तिनीहरूले मलाई हल्का फुल्का चिनिसकेका छन् नि त। सो त्यो चाहिँ अडियन्स बिल्ड गरेर if you start posting आफ्नो content, then people will watch. Now the challenges होइन, यो अब यति सब कुरा गर्दाखेरि एकदमै लाइक कसैलाई साँच्चीकै सोसियल मिडियामा आउनु छ भने त पुरा लाइक मनमा लड्डु फुटिरह होला, ओ के यस्तो यस्तो गरे यस्तो हुँदो रहेछ, यो यसको त भयो, हाम्रो पनि हुन्छ होला। तर don't think like that. प्राजक्ताको अनि आशिष चञ्चलानीको भिडियोजहरू स्टडी गर्थेँ कि होइन, तिनीहरूको ओल्डेस्ट भिडियो के छ युट्युबमा, स्क्रोल गर्दै 4 इयर्स अगोको भिडियो थियो होइन, लाइक कसरी उसले के के भिडियो हालिरहेको थियो त, क्युएनए हालिरहेको थियो, I still remember Q&A हालिरहेको थियो। अनि यसलाई चाहिँ मैले एकदम स्ट्राटेजिक वेमा चाहिँ अप्लाई गरेन, म रिकमेन्ड पनि गर्दैन कि यसलाई एकदम स्ट्राटेजिक वेमा हर भिडियो हाल्दाखेरि यो बारेमा सोच, यो यो पोइन्ट्सहरू दिमागमा याद राख, म भन्दैन होइन, जस्ट लाइक बी अथेन्टिक। तर यो कुराहरूलाई चाहिँ just keep it back in the back of your head होइन, लाइक यो नलेज चाहिँ याद राखिरह। तर सोसियल मिडियामा फेमस हुनु, भाइरल हुनु काइन्ड अफ मलाई चिट्ठा जस्तो पनि लाग्छ होइन। You never know, you never know. कहिलेकाहीँ मैले यति मेहनत गरेर बनाएको हुन्छु भिडियो, त्यसमा लाइकै आउँदैन, अनि यत्तिकै लाइक हा हा गरेर हालेको भिडियोमा चाहिँ पुरा कति कति लाइक आइहाल्छ। अनि अर्को कुरा एक्सपेक्टेसन होइन, यो चाहिँ एकदमै मलाई लाग्छ एकदमै मेन कुरा हो एक्सपेक्टेसन भनेको। Keep your expectation to the ground or even underground होइन। यदि तिमी भिडियो हालिरहेछौ अनि तिम्रो expectation 1000 views, 2000 views, 15,000 views, मेरो पहिला त्यस्तो थियो कि मैले युट्युब जब गरिरहेको थिएँ म सायद त्यो ड्रइङ भिडियोजहरू हाल्थेँ, किनभने मलाई थाहै थिएन के हाल्ने के गर्नु भनेर होइन। मलाई अलवेज लाइक थाहा थियो कि म सोसियल मिडिया फेमस हुन्छु, भाइरल एक न एकचोटि जान्छु म, मेरो एक न एकचोटि भिडियोमा लाइक्स आउँछ, मान्छेहरूले मेरो बारेमा कुरा गर्छन् भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो दिमागमा। तर त्यो के पोइन्टले होला, केले गर्दा होला भनेर म चाहिँ पहिला सोच्थेँ कि फ्युचरको बारेमा। अनि त्यति बेला होइन पुरा म लाइक डे ड्रिम गर्थेँ कि होइन, यति लाइक आएको अरे मलाई मान्छेहरूले इन्टरभ्यूमा बोलाएको अरे, अनि मैले यस्तो यस्तो कुरा गरेको अरे भनेर म इनएक्ट गर्थेँ कि।
अनि त्यो इनेक्ट गर्दा गर्दै मैले भिडियो हालेँ भने नि लाइक मेरो सर्टेन एक्सपेक्टेसन हुन्थ्यो कि ओ आउँछ होला अनि यस्तो हुन्छ होला भनेर भन्थेँ होइन। ब्याक टु रियालिटी, भ्युज कति आउनु, 5 भ्युज 6 भ्युज त्यस्तो आउँथ्यो। टिकटकमा अलि बढी लाइक आउँथ्यो 20-30, त्यही नै आफ्नो चिनेको साथीभाइहरूले या पेरेन्ट्सहरूले गरिदिनु हुन्थ्यो, त्यही भएर 20-30 आउँथ्यो। तर त्यो सर्टेन त्यो एक्सपेक्टेसन नि एकदम लो राख्यो, 2 भ्युज 3 भ्युज 10 भ्युज यो एक्सपेक्टेसन राख्यो भने चाहिँ 50 भ्युज आयो भनेपछि तिमीलाई हल्का सेटिस्फ्याक्सन हुन्छ, ओके मैले 10 भ्युज सोचेको थिएँ तर 50 आयो भनेर त्यो इन्करेजमेन्टले तिमीलाई अझ अर्को भिडियो हालौँ भनेर त्यो कन्सिस्टेन्ट हुनको लागि चाहिँ हेल्प गर्छ कि। यदि तिमीले 1000 भ्युज 2000 भ्युज एक्सपेक्ट गऱ्यौ अनि भिडियोमा आयो 20 भ्युज, सो त्यो एक्सपेक्टेसनको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, please keep that in mind. अथवा मेरो सोसियल मिडियाको चाहिँ डाउनफल चाहिँ कहाँदेखि भएको थियो भन्दाखेरि म फुल तिमीहरूलाई ब्याकग्राउन्ड स्टोरीसँगै भन्छु। लाइक 12 पछि म होइन सोसियल मिडिया नै गर्छु अथवा एक्टिङतिर जान्छु भनेर सोचेको थिएँ कि मैले त्यस्तो लाइक हुन्छ नि लाइक स्ट्राटेजिक वेमा ब्याचलर के गर्ने त्यो के गर्ने भनेर चाहिँ मैले कहिल्यै सोचेको थिएन कि। त्यस्तो बसेर 12 बज्दा या म त पढ्ने होइन, I don't know पढ्ने होइन पनि सोचेको थिएन मैले, जस्ट के सोचेको पनि थिएन कि। अनि जब 12 सकियो होइन त्यति बेला म पिकमा थिएँ आफ्नो, प्रेमा लमगाडे फलोड मी के त्यही टाइममा, गेट the fuck out. म प्रेमा लमगाडेको एकदमै फ्यान थिएँ कि होइन, she went to Miss Nepal I think. अनि त्यसपछि त्यही टर्ममा चाहिँ अब मलाई 12 पछि के गर्ने, 12को बोर्ड सकियो and my parents were like अब के गर्ने विचार छ त, I had no idea like and my parents said engineering गर। I came to Kathmandu to do engineering. त्यति बेला चाहिँ भिडियो हाल्थेँ म, त्यति बेला पनि लाइक आउँथ्यो। स्पेसली म त्यो don't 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 stop go on भन्नेवाला चाहिँ बनाउँथेँ। त्यसमा चाहिँ मैले दिनकै एउटा भिडियो पोस्ट हाल्थेँ कि, अनि त्यसमा चाहिँ दिनकै नै लाइक आउँथ्यो, कहिले 10,000 आउँथ्यो, कहिले 20,000 आउँथ्यो, कहिले 40,000 आउँथ्यो। Fucking horrible. I don't even know engineering भन्ने सब्जेक्ट किन एक्जिस्ट गर्छ। फिजिक्स कसम मलाई फिजिक्सको सब किताबहरू च्यातिदिन मन लाग्छ मलाई, यस्तो रिस उठ्छ मलाई फिजिक्स सुन्यो भने पनि। I'm good with bio, even though म मेडिकल लाइनतिर गएन, I'm good with bio. Physics के थियो, 2 महिनापछि मैले ड्रप गरिदिएँ। बुझ्छु फिजिक्स तर I just hate it. Like म बाहिर कन्ट्री जान्छु होइन, सोसियल मिडिया नै गराउँछ भने त म बाहिर गएर पनि बनाउन सक्छु सोसियल मिडिया त होइन, बाहिर गएर पनि युट्युब भिडियो बनाउन सक्छु, या बाहिर गएर जान्छु भनेर चाहिँ मैले सोचेँ। अनि सोचेर चाहिँ I convinced my mom and dad कि ओके म बाहिर जान्छु भनेर, and they also said okay try गर्न त। एन्ड then म आइएल्स गरेँ, 7.5 GPA, sorry not GPA, आइएल्सको score band ल्याएर अनि म घर फर्केँ। अनि घर फर्किएर हामी गयौँ नैनीताल घुम्न। त्यसपछि मेरो फेरि माइन्ड डाइभर्ट भयो। म एकदम डिटेल्समा जान्न किनभने लामै हुन्छ भिडियो, फेरि अपर्च्युनिटिज छ होइन, बाहिर गएर पनि दुःख नै हो होइन, बरु राम्रोसित पढ्छु। अनि पढेपछि चाहिँ मेबी सोचौँला बाहिर जाने यताउता भनेर चाहिँ मैले ब्याचलर जोइन गरेँ। अनि ब्याचलर चाहिँ अहिले म IT पढ्दैछु। I am very happy, I am very satisfied होइन। IT computer I had never thought कि मेरो लाइफमा आउँछ होला, तर आयो कम्प्युटर पनि मेरो लाइफमा। अनि I am very happy with computer. अनि यस बिचमा चाहिँ सोसियल मिडिया काइन्ड अफ यस्तो यस्तो भइरहेको थियो। पहिला चाहिँ मेरो 12 पछि चाहिँ यस्तो यस्तो भइरहेको थियो होइन, अनि यो सब कारणले गर्दा यस्तो यस्तो भइरहेको थियो, कहिले लाइक आउने कहिले नआउने, कहिले पोस्ट गर्ने नगर्ने, किनभने मेरो आफ्नै लाइफ डामाडोल चलिरहेको थियो नि त। मान्छेहरूले पनि मलाई डिएममा गरिरहेको थियो, ओ तिमी किन कन्सिस्टेन्टली पोस्ट गर्दैनौ होइन, तिमीमा होइन लाइक पोटेन्सियल छ, प्लिज कन्टिन्यू this यताउता। तर जस्तो लाइफको सब कुराले गर्दा काइन्ड अफ डाउन भइसकेको थियो कि म त। पहिला मलाई त्यो कुनै स्ट्राटेजी लिएर मैले बनाउँथेन कि भिडियो, जस्ट लाइक मन लागेर बनाउँथेँ कि भिडियो, त्यही भएर लाइक आउँथ्यो जस्तो लाग्थ्यो मलाई। अनि त्यसपछि लाइक मैले काइन्ड अफ स्ट्राटेजिक वेमा यस्तो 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 माइन्डमा राखेर अनि बनाउनु लागेर मेरो लाइक डाउनफल भयो जस्तो मलाई लाग्छ है अहिले चाहिँ मैले यदि एनालाइज गर्ने हो भनेपछि। बट या त्यसपछि फेरि अहिले चाहिँ त्यसपछि लाइक मैले ब्याचलर जोइन गरेँ अनि जस्ट लाइफ फेरि लाइक ट्र्याकमा आयो। अनि फेरि मैले पोस्ट गर्न थालेँ सोसियल मिडियामा, लाइक्स आउन थाल्यो। अनि युट्युबमा पनि अहिले मैले पोस्ट गरिरहेको छु, किनभने अहिले मलाई टाइम छ, त्यही भएर कन्सिस्टेन्टली पोस्ट गरिरहेको छु। अनि yeah everything is going good अहिले चाहिँ। नेपालमा बसेर पैसा छ र पैसा छ, पैसा छ नेपालमा बसेर। Okay, you just have to find, you just have to have the skill होइन, स्किल हुनुपर्छ, छ पैसा। अलि हार्डवर्क छ I definitely से, किनभने थोरै पैसाको लागि पनि धेरै काम गर्नुपर्छ जस्तो लाग्छ नेपालमा चाहिँ।
बट तिमीले यदि धेरै पैसा कमायो भने बाहिर, I'm not discouraging people want to go abroad है, they can definitely go, तर बाहिर चाहिँ I think सेमै हो जस्तो लाग्छ मलाई। I don't want say anything. So मेरो चाहिँ टिप के हुन्छ नयाँ क्रिएटर्सहरूको लागि, त्यही मैले भनेको कुरालाई म हल्का समराइज गरिदिन्छु होइन। पहिलो कुरा एक्सपेक्टेसनको भएको, don't keep too much expectations. दोस्रो कुरा कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। चाहे तिमी लाइक सेट गोल गर कि हप्तामा एकचोटि भिडियो हाल्छु भनेर सेट गऱ्यो भनेपछि एउटा भिडियो हाल नै हाल। तिमीहरूले भिडियो हेर्दाखेरि कस्तो फ्लोमा गएर होला, तर यहाँ बाहिरको आवाजले गर्दा फेरि मलाई चुप्प लाएर बस्नुपर्छ। यहाँ बिर्सिरहन्छु दुईवटा पोइन्ट के भनेको थियो मलाई थाहै छैन। तेस्रो चाहिँ ट्रेन्डी टपिक्स, यदि भर्खर भर्खर ग्रो गरिरहेको छ भने चाहिँ pick controversy topic, controversial topic होइन, अनि लाइक अटेन्सन ग्राबिङ टपिकहरू। मैले त्यही गरिरहेको छु अहिले होइन। त्यो लस्ट जोयको भिडियो मैले किन हालेँ? कन्ट्रोभर्सीको लागि हालेँ होइन, अटेन्सन पाउनुको लागि हालेँ, जो कि मैले पाएँ। 500 भ्युज आएको थियो लास्ट भिडियो, त्योभन्दा अगाडिको भिडियोमा 50 भ्युज आएको थियो मेरो होइन। So 500, see 10 times more viewers controversy टपिकमा। Try different things होइन। मैले यदि स्पिट्सभिलाको भिडियो हालेर अथवा ट्रेन्डी टपिक्स हालेर त्यतिमै सीमित भएको भए त सायद पिपलहरू मदेखि बोर भइहाल्थ्यो होला कि होइन। तर मैले अरू पनि दिएँ नि त, अब ट्यालेन्ट छैन भने त के भनौँ होइन, तर मसँग थियो ट्यालेन्ट, ड्रइङहरू भिडियोजहरू पनि हाल्थेँ मैले, एक्टिङ भिडियो, डान्सिङ भिडियो होइन, फनी कन्टेन्ट अथवा सिरियस कन्टेन्ट म सबै हाल्थेँ कि, सबै फुड कन्टेन्ट, फुड बनाएको फुड रेसिपी पनि हाल्थेँ मैले, स्टिल हाल्छु, डेली भ्लग्सहरू हाल्थेँ, लाइक डिफ्रेन्ट सब डिफ्रेन्ट, लाइक के के गर्न सक्छौ त तिमीमा के के ट्यालेन्ट छ। सायद तिमी जस्तो झुर भिडियो बनाए पनि, जस्तो राम्रो भिडियो बनाए पनि तिम्रो भिडियो हेर्ने कोही न कोही अडियन्स बन्छ कि, यदि तिमीले कन्सिस्टेन्ट एक्सपेक्टेसन यो सब कुरालाई ध्यानमा राखेर भिडियो हाल्यो भनेपछि। या सो मैले यो भिडियो चाहिँ त्यति लामो बनाउन चाहेन। सो अब चाहिँ म कन्क्लुजनतिर आएँ। जब मेरो डाउनफल भयो होइन, तब मलाई एकदमै रिग्रेट भयो कि होइन, किन यस्तो भइरहेछ मेरो लाइफमा होइन। मेबी म अलि 11 क्लासमा भाइरल भएको थिएँ होइन, म 12 क्लासमा भाइरल भएको थिएँ, त्यसपछि चाहिँ किन 12 पछिको ब्याचलरको यताउताकोले डामाडोल बनायो। 11मा भाइरल भएको भए त सायद मसँग एक वर्ष हुन्थ्यो होला ग्रो गर्नको लागि, मैले कति धेरै अझै आफ्नो पोटेन्सियल बाहिर निकाल्न सक्थेँ होला भनेर चाहिँ म त्यो सोच्थेँ कि लाइक what if यस्तो भयो भए त्यहाँ, what if उस्तो भयो भए त्यहाँ, तर त्यो it's just useless होइन, तिमी टाइम नै वेस्ट गरिरहेको छौ जस्तो फिल भयो मलाई। त्यही भएर अहिले चाहिँ म त्यो बारेमा सोच्दैन, अहिले चाहिँ म अब कसरी ग्रो गर्न सक्छु त त्यो बारेमा सोध्छु। अहिले चाहिँ अब आइटीमा पनि फिल्डमा पनि छ अपर्च्युनिटिज, तर होइन आइटीमा पनि छ, मलाई नआउने होइन स्किल आउँछ, मलाई युआई युएक्स डिजाइनिङ आउँछ, प्लस म फ्रन्ट एन्ड डेभलपर, फ्रन्ट एन्डको एचटिएमएलहरू थिङहरू पनि आउँछ मलाई, ग्राफिक डिजाइनिङहरू आउँछ मलाई। But still like this feels home के होइन, लाइक सेटअप गरेर जस्तो लाइक बोल्न अथवा कन्ट्रोभर्सीहरूमा बोल्न होइन, नयाँ कन्टेन्ट्सहरूको बारेमा सोच्न, अनि युट्युबको टिकटकको डेटा एनालिसिस गर्न, I just love this के। त्यही भएर आम ब्याक होइन, जता गए पनि जति महिना नहाले पनि भिडियो म ब्याक भइहाल्छु कि सोसियल मिडियामा, because this is what I want. Sometime it works, sometime it doesn't, त्यो चाहिँ अब खेलै हो त्यो लाइफको। So yeah, thank you so much. अब मैले यति सबै कुरा भन्दाखेरि I hope केही सिक्नुभयो होला। हजुरहरूसँग पनि यदि टिप छ, कोही यदि साँच्चीकै कोही ग्रो भएको सोसियल मिडिया इन्फ्लुएन्सरहरू अथवा सेलिब्रेटीहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ भनेपछि I don't think हेर्नुहुन्छ एक्सपेक्टेसन, तर यदि हेर्नु भएको छ भने, हेरिराख्नु भएको छ भने चाहिँ प्लिज कमेन्टमा हजुरहरूको टिप्स पनि राखिदिनु होला, अरू भ्युवर्सहरूलाई पनि सजिलो हुन्छ। प्लस यदि हजुर चाहिँ जिरोमा हुनुहुन्छ र स्टार्ट गर्न चाहनुहुन्छ अथवा मिडलमा हुनुहुन्छ भनेपछि हजुरको टिप्स पनि तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि भिडियो कस्तो लाग्यो भनेर पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। प्लस अरू कन्टेन्ट कस्तो चाहिन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला, सबै कमेन्ट सेक्सनमा लेखिदिनु। आजको भिडियो चाहिँ मोर फनी भन्दा पनि more like serious kind of educational टाइपको थियो। काम गर्नुभन्दा अगाडि टक्क टाइम छुट्याउ कि होइन, ओके यो कामले कति टाइम लाग्ला त मलाई गर्न, 1 घन्टा लाग्ला, ओके 1 घन्टाको टाइमर लगाऊ अनि गर, स्टार्ट गर होइन। त्यसो गऱ्यो भने चाहिँ तिमी ट्र्याक राख्छौ कि के गरेँ के के गरेन भने। तर यति नै हो आजको लागि भिडियो। I hope यो भिडियो एकदमै हेल्पफुल थियो होला, specially for newcomers. Thank you so much for watching this video. I will see you in the next one and please don't forget to subscribe, like and share. कस्तो पुरानो युट्युब जस्तो लागिरहेको छ यार। Okay, bye.